नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। भोलि मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ चाहिँ बाँडफाँड हुने भएको छ। भोलि 9:30 बजे मनोकामनाको आइपिओ चाहिँ बाँडफाँड हुँदैछ र हामीले त्यसको आइपिओ कति बेला हेर्न पाइन्छ, कसरी हेर्ने भन्ने चाहिँ तपाईहरुलाई जानकारी दिनेछु आजको भिडियोमा। त्यसैगरी युनियन लाइफ इन्सुरेन्सको आइपिओ बिक्री खुल्ला रहेको छ अहिलेसम्म र आइपिओ भर्ने भोलि अन्तिम दिन रहेको छ। यदि हजुरहरूले आइपिओ भर्नु भएको छैन भने चाहिँ अहिले नै भर्नुहोला, किनकि नयाँ कम्पनीहरूमध्ये अलिकति राम्रो कम्पनी हो इन्सुरेन्स सेक्टरमा यो, र यसले कतिपय पुराना इन्सुरेन्स कम्पनीहरूलाई पनि टक्कर दिँदै अगाडि बढिरहेको छ। त्यसैले धेरै किता आवेदन दिन जरुरी छैन, जम्मा 10 किता मात्रै भर्दा चाहिँ उपयुक्त हुन्छ। र यसको आइपिओमा आज आइतबार साँझ 5 बजेसम्म चाहिँ 18,14,265 जना आवेदकहरूले 2,91,53,650 किता सेयर खरिदको लागि आवेदन दिइसकेका छन् र यस कम्पनीको आइपिओमा करिब 5 गुणाभन्दा बढी आवेदन चाहिँ परिसकेको छ। त्यसैले हामीले धेरै किता आवेदन नदिने, जम्मा 10 किता मात्रै भर्ने, 10 किताको 1000 रुपियाँ लाग्दछ। यदि हजुरहरूको ब्याङ्कले चाहिँ सियासपा चार्ज काट्दछ भने त्यो सियासपा चार्ज काट्नलाई पुग्ने रकम र आइपिओको लागि पुग्ने रकम, जस्तो कि तपाईँहरूको ब्याङ्कले 20 रुपियाँ सियासपा चार्ज काट्दछ भने 1020 रुपियाँ चाहिँ तपाईँहरूको ब्याङ्कमा न्यूनतम त्यति हुनु पर्यो र त्यति छ भने तपाईँहरूले आइपिओमा आवेदन दिन सक्नुहुन्छ। र केही ब्याङ्कहरू जस्तै global IM bank, mega bank, NIC Asia bank लगायतका केही ब्याङ्कहरूले चाहिँ सियासपा चार्ज फ्री गरेका छन्। तिनीहरूमा चाहिँ तपाईँहरूले 1000 रुपियाँ ब्याङ्कमा छ भने आइपिओमा आवेदन दिन सक्नुहुन्छ। यदि अलिकति नपुग रकम 990, 800 जति छ भने तपाईँहरूले 200-300 चाहिँ आफ्नो अकाउन्टमा ट्रान्सफर गरेर 1000 रुपियाँ न्यूनतम राखेर चाहिँ तपाईँहरूले आइपिओमा आवेदन दिन सक्नुहुन्छ। यदि रकम कम भयो भने हाम्रो आइपिओ चाहिँ रिजेक्ट हुन्छ। त्यसैले यस्ता कुराहरूमा चाहिँ हामीले आइपिओमा आवेदन दिनुभन्दा अगाडि नै विचार पुऱ्याएर आवेदन दिनुपर्ने हुन्छ। सानो सानो गल्तीले पनि भोलिका दिनहरूमा चाहिँ हामीलाई त्यस कम्पनीको आइपिओ चाहिँ पर्ने सम्भावना हुँदैन र आइपिओ रिजेक्ट हुन्छ। त्यसैले यो चाहिँ एउटा तपाईँहरूको लागि सामान्य जानकारी हो, यो धेरैजनाले बुझ्नुभएको छ। कतिपय नयाँ लगानीकर्ताहरूलाई चाहिँ यो कुरा थाहा नभएको हुनाले मैले जानकारी दिएको हुँ। र मैले आजको यस भिडियोमा मनोकामना स्मार्टको आइपिओ चाहिँ हामीले कसरी हेर्न सकिन्छ र त्यसै गरी आज नेप्सेमा चाहिँ हरियाली छाएको छ। प्रायःजसो सबै कम्पनीहरू चाहिँ आज मूल्य वृद्धि भएका छन् धेरै अङ्कले र समग्रमा नेप्से नै आज 74 अङ्कभन्दा बढीले वृद्धि भएको छ। के कारणले गर्दा वृद्धि भयो यति धेरै र अब भोलिका दिनहरूमा यसरी बढेको नेप्से टिकाउ रहला या नरहला, भोलिका दिनहरूमा नेप्सेमा करेक्सन देखिएला कि नदेखिएला भन्ने विषयमा पनि जानकारी दिनेछु। आजको नेप्सेको डेली मार्केट अपडेट, नेप्सेमा आज कुन कुन कम्पनीका लगानीकर्ताहरूले के कति कमाउन सफल भए, सबैभन्दा बढी बढ्ने कम्पनीहरू कुन कुन हुन्, सबैभन्दा बढी घट्ने कम्पनीहरू कुन कुन हुन्, ती सम्पूर्ण जानकारी चाहिँ हजुरहरूले आजको यस भिडियोमा चाहिँ पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र सबैभन्दा पहिले हामी मनोकामना स्मार्ट लघुवित्तको आइपिओ बाँडफाँड सम्बन्धी केही सामान्य जानकारी लियौँ। त्यसपछि हामी नेप्सेको बारेमा र सेयर बजारको बारेमा चाहिँ केही छलफल चाहिँ गर्नेछौँ। यो मनोकामना स्मार्ट लघुवित्तले हामी सर्वसाधारणहरूलाई निष्कासन गरेको प्राथमिक सेयर अर्थात् आइपिओ भोलि असार 28 गते चाहिँ सोमबार बाँडफाँड हुँदैछ र यो लघुवित्तको सेयर चाहिँ बिक्री तथा निष्कासन प्रबन्धक एनएमबी क्यापिटलका अनुसार सोमबार बिहान 9:30 बजे बाँडफाँड हुने भएको छ। यो लघुवित्तको शुक्रबार प्री अलटमेन्ट गरेर आइपिओ बाँडफाँडको लागि नेपाल धितोपत्र बोर्डसँग चाहिँ अनुमति माग गरेको थियो र बोर्डबाट अनुमति पाएपछि यस कम्पनीले चाहिँ भोलि सोमबार आइपिओ बाँडफाँड गर्दैछ र यस लघुवित्तले असार 17 देखि 21 गतेसम्म चाहिँ बिक्रीमा ल्याएको आइपिओमा 73 गुणा अर्थात् 20,26,245 आवेदनबाट 2 अर्ब 65 करोड 74 लाख रुपियाँ बराबरको 2,65,74,050 किता सेयर खरिदको लागि आवेदन परिसकेको छ। र यसले चाहिँ सर्वसाधारणको लागि छुट्याएको 3,63,492 किताको चाहिँ 73.10 गुणाले बढी हो र यसको आइपिओ बाँडफाँड पनि धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार नै बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा चाहिँ न्यूनतम 10 किता चाहिँ बाँडफाँड गर्दा भाग्यमानी 36,349 जनाले मात्रै यस लघुवित्तको सेयर चाहिँ हात पार्न सफल हुनुहुनेछ अनि अन्य सबै लगानीकर्ताहरूको हात चाहिँ रित्तो रहनेछ र यसमा धेरैजनाको चाहिँ हात रित्तो रहनेछ। केही कमले मात्रै यस कम्पनीको आइपिओ चाहिँ हात पार्न सफल हुनुहुनेछ, किनकि थोरै किता मात्रै यसले पब्लिकमा लिएको छ। त्यसले गर्दा यसको आइपिओ पनि हामीलाई पर्ने सम्भावना एकदमै न्यून रहेको छ र भाग्यकै भर चाहिँ पर्नुपर्ने भएको छ। र यसको रिजल्ट चाहिँ हामीले 3-4वटा तरिकाले हेर्न सकिन्छ। एउटा मेरो सेयरबाट हामीले हेर्न सकिन्छ। मेरो सेयरमा चाहिँ अलिकति बढी टाइम लाग्छ अपडेट गर्नको लागि। त्यसै गरी सिडिएससीले नयाँ वेबसाइट गराएको छ आइपिओ रिजल्ट हेर्नको लागि, त्यसमा पनि हामीले 4-5 घन्टासम्म चाहिँ कुर्नुपर्ने हुन्छ। त्यहाँ अपडेट गराएपछि मात्र हामीले यस कम्पनीको आइपिओको रिजल्ट हेर्न पाइनेछ भने। त्यसै गरी यो मनोकामना स्मार्ट लघुवित्तको वेबसाइटमा गएर पनि हामीले रिजल्ट हेर्न सकिनेछ भने। त्यसै गरी एनएमबी क्यापिटलको वेबसाइटमा गएर पनि हामीले यस कम्पनीको आइपिओ रिजल्ट चाहिँ हेर्न सकिनेछ। 9:30मा चाहिँ रिजल्ट आयो भने हामीले 3-4 बजेसम्म चाहिँ यस कम्पनीको आइपिओको रिजल्ट चाहिँ हेर्न सकिनेछ। त्यहाँभन्दा अगाडि चाहिँ हेर्न सकिने सम्भावना चाहिँ एकदमै न्यून रहेको छ, किनकि अलिकति सिस्टममा अपडेट गराउँदाखेरि चाहिँ केही समय लाग्ने हुनाले चाहिँ हामीले सजिलैसँग र छिटो चाहिँ आइपिओ रिजल्ट हेर्न पाइँदैन। र खास गरी आज नेप्से बढ्नुको एउटा कारण चाहिँ गभर्नरले पुँजी बजारको नीतिमा कुनै पनि परिवर्तन नगर्ने सङ्केत दिएको कारण पनि आज नेप्सेमा चाहिँ एकाएक यति ठुलो वृद्धि भएको हो। र लगानीकर्ताहरूले पर्खिरहेको मौद्रिक नीति चाहिँ अर्को साता चाहिँ आउने तयारी पनि भइरहेको छ। र असारको अन्तिम अन्तिम भएकोले धेरै लगानीकर्ताहरूले चाहिँ सेयर बेच्नुपर्ने बाध्यता भएका लगानीकर्ताहरूले सेयर बेचिसकेको अवस्था भएको हुनाले पनि सेयर बजारमा चाहिँ एकाएक वृद्धि भएको हो आज। र अब यसरी आज 74 अङ्कले वृद्धि भएको छ। अब केही साना ठुला करेक्सनहरू देखिन सक्छन्। सम्भवतः आज 74 अङ्कले नेप्सेमा वृद्धि देखिएको छ। भोलि 10-12 अङ्कको, 15-20 अङ्कको करेक्सन देखियो भन्दैमा हामी आत्तिहाल्नुपर्ने अवस्था हुँदैन, किनकि एकै दिन यति ठुलो मात्रामा बढेको, एकै दिन यति धेरै अङ्कले वृद्धि भएको सेयर बजार चाहिँ केही सामान्य करेक्सन हुनु स्वाभाविक हो। करेक्सन आउन पनि सक्दछ र लगातार घटिरहेको थियो बजार र भोलिको दिनमा करेक्सन नआउन पनि सक्दछ। करेक्सन हुन्छ या हुँदैन भन्ने जान्नका लागि हामीले भोलि फेरि 3 बजेसम्मको मार्केट वाच गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ तपाईँहरू सानो करेक्सन आइहाल्यो भने पनि त्यसरी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ रहँदैन। र आज चाहिँ नेप्से 74.71 अङ्कले वृद्धि भएको छ र कारोबार रकम पनि आज एकदमै धेरै सुधार भएको छ। आज 8 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ। 225वटा कम्पनीहरूको चाहिँ जुन नेप्सेमा सूचीकृत भएका थिए ती कम्पनीहरूको सेयर कारोबार भएको छ। त्यसै गरी नेप्से चाहिँ बिहानदेखि लगातार रूपमा वृद्धि भइरहेको थियो र आज इन्डेक्सहरूलाई हेर्ने हो भने सबै इन्डेक्सहरू चाहिँ हरियो देखिएका छन्। सर्वाधिक बढ्नेमा फाइनेन्स इन्डेक्स रहेको छ 8.37%ले भने डेभलपमेन्ट इन्डेक्स पनि आज 8.29%ले वृद्धि भएको छ र समग्रमा धेरैजसो कम्पनीहरूको चाहिँ सेयर मूल्य आज वृद्धि भएको छ राम्रै तरिकाले। र त्यसमा पनि सबैभन्दा बढी बढ्नेमा SIFC, GUFL, ICFC, Shine, MPFL, SFCL, MLBL, HDHPC, GFCL, SCDBL लगायत चाहिँ आज सर्वाधिक वृद्धि भएका छन् र यी बाहेक पनि धेरै कम्पनीहरू आज वृद्धि भएका छन्। र आज नेप्से यति ठुलो अङ्कले वृद्धि हुँदा पनि केही कम्पनीको मूल्य भने आज घटिरहेको छ। त्यसमा एक नम्बरमा आरबिसिएल प्रोमोटर रहेको छ, यसको 4.37%ले गिरावट आएको हो। त्यसै गरी CURBL, OHL, NBB debenture 2085, LBL debenture 86, SIGS 2, upper, त्यसै गरी SBL debenture 2082, KEF, MFL debenture 85 लगायत चाहिँ आज घटेका छन्। र 8 अर्बभन्दा बढीको कारोबार भएको बजारमा चाहिँ सर्वाधिक एनआइसी एसियाको भएको छ 39 करोडभन्दा बढीको। त्यसै गरी नबिल ब्याङ्क दोस्रोमा रहेको छ, NBL, NIFRA, MFIL, HDL, CBBL, JBBL, NRIC, KSBL लगायत चाहिँ आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा देखिएका छन्। र आजको लागि चाहिँ मार्केट अपडेट यति नै रहेको थियो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, किनकि हामी 100K को नजिकै नजिकै रहेका छौँ। हजुरहरूले एक सब्सक्राइब गर्नुभयो भने पनि हामीलाई थप हौसला र ऊर्जा प्रदान हुनेछ, जसले गर्दा हामीले नयाँ नयाँ खोज अनुसन्धान गरेर नयाँ नयाँ कन्टेन्टहरू लिएर सेयर बजार सम्बन्धी हजुरहरूलाई केही बढी जानकारी दिने कोसिस चाहिँ गरिरहनेछौँ। धन्यवाद।